नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा दुबईबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, दुबईमा रहेको 5 स्टार होटलबाट केही नेपाली महिला र पुरुषहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड नेपालको कुन मेन पावरमा आएछ, युएईको दुबईको कुन होटलबाट डिमान्ड आएछ, के के कामको लागि मान्छे चाहियो, सेलरी कति छ, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, सम्पूर्ण डिटेल यो भिडियोमा एक्सप्लेन गर्छु। तपाईहरु भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझै यस्तै अरू भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन दुबईको डिमान्ड पेपर छ 5 स्टार होटलको, त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ युएईको 5 स्टार होटलमा रोजगारीको अवसर, तल कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम रहेछ अबुधाबी नेसनल होटल र त्योभन्दा तल अप्रुभल मिति देखाइरहेछ, जुन डेटमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल दिएछ। त्यो अप्रुभल मिति रहेछ 2081 साल 9 महिना 29 गते, पुसको 29 गतेमा यो डिमान्ड अप्रुभल भएछ नेपाल गभर्नमेन्टबाट। आज 2 दिन भइसक्यो। सहरमा देखाइरहेछ अबुधाबीबाट, युएईको अबुधाबी सहरबाट यो डिमान्ड आएछ। यसको जुन लट नम्बर छ डिमान्डको एलटी नम्बर, त्यो रहेछ 317010, 317010। र यहाँ कामदारको पदमा देखाइरहेछ, 1 नम्बरमा लेखेछ एसिस्टेन्ट कुकको लागि कमिस 2 क्याटेगोरीको 5 जना पुरुष 5 जना महिला चाहियो। सेलरी चाहिँ 1000 एइडी हुन्छ, नेपाली करेन्सीमा 37,370 रुपियाँ। 2 नम्बरमा लेखेछ बार टेन्डरको लागि, हैन, बार टेन्डरको लागि बारम्यानको लागि 5 जना पुरुष 2 जना महिलाको माग छ। सेलरी 1300 एइडी हुन्छ, नेपाली करेन्सीमा 48,581 रुपियाँ। 3 नम्बरमा लेखेछ बेलम्यानको लागि 3 जना पुरुष 3 जना महिला चाहियो। सेलरी 1000 एइडी हुन्छ, नेपाली करेन्सीमा 37,370। 4 नम्बरमा लेखेछ कमिस 1 नम्बरको चाहियो कुक एसिस्टेन्ट, 5 जना पुरुष 5 जना महिला, सेलरी 1300 एइडी। त्यस्तै यहाँ चाहिँ 5 नम्बरमा लेखेछ कुक चाहियो जेनरल क्याटेगोरीको कुक, 10 जना पुरुष र 5 जना महिला, यसको सेलरी 3000 एइडी छ। यो डिमान्डको हाइएस्ट सेलरी रहेछ कुकको 3000 एइडी, नेपाली करेन्सीमा 1,12,110 रुपियाँ। 6 नम्बरमा लेखेछ डेमी चिफ डी पार्टीको लागि कुक चाहियो, 5 जना पुरुष 3 जना महिला, यसको सेलरी 1800 एइडी हुन्छ, नेपाली करेन्सीमा 67,266 रुपियाँ। 7 नम्बरमा लेखेछ लन्ड्री एटेन्डेन्टको लागि 2 जना पुरुष र 1 जना महिलाको माग छ, सेलरी 1000 एइडी छ। 8 नम्बरमा लेखेछ रिसेप्सन गेस्ट रिलेसन एजेन्टको लागि 5 जना पुरुष 5 जना महिला चाहियो, सेलरी 1700 एइडी छ, नेपाली करेन्सीमा 63,529 रुपियाँ। 9 नम्बरमा लेखेछ रिसोर्सेस लाइफ गार्डको लागि 5 जना पुरुष र 3 जना महिलाको माग छ, यसको सेलरी 1300 एइडी छ, नेपाली करेन्सीमा 48,581 रुपियाँ। र 10 नम्बरमा लेखेछ स्टे वार्डको लागि 10 जना पुरुषको माग छ, सेलरी चाहिँ 900 एइडी हुन्छ, नेपाली करेन्सीमा 33,633 रुपियाँ। लास्ट नम्बरमा 11 नम्बरमा लेखेछ वेटरको लागि 12 जना पुरुष 13 जना महिलाको माग छ, वेटरको सेलरी 1700 एइडी छ, नेपाली करेन्सीमा 63,529 रुपियाँ। अब साथीहरू, तपाईहरुलाई यो 10वटा 11वटा काम मध्ये कुनै काम थाहा छ, तपाईहरु 5 स्टार होटलमा अप्लाई गर्न चाहनुहुन्छ भने यो तपाईहरुको लागि गोल्डन अपर्च्युनिटी छ, तपाईहरु यसमा यो डिमान्डमा अप्लाई गरिहाल्नु। अब यसमा चाहिँ लेखेछ ओभर टाइमको सुविधा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, प्रतिदिन 8 घण्टा ड्युटी छ, हप्तामा 6 दिन काम छ, वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ, खाना र रुम चाहिँ कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब तपाईहरु दुवै यो डिमान्डमा अप्लाई गर्न चाहनुहुन्छ भने यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2081 साल माघ महिनाको 8 गते 21 जनवरी 2025मा हुन्छ। जुन मेन पावरमा यो डिमान्ड आएछ, मेन पावरको नाम रहेछ हबतुर इन्टरनेसनल प्राइभेट लिमिटेड। एड्रेसमा देखाइरहेछ पिओ बक्स नम्बर 261 बासुधारा 29 काठमाडौँ। र यहाँ लेखेछ गङ्गहारी सदन भवनको चौथो तल्लामा यो मेन पावर एजेन्सी रहेछ। यसको जति कन्ट्याक्ट नम्बर छ सबै सो भइरहेछ। र यो मेन पावरलाई नेपाल गभर्नमेन्टले जुन लाइसेन्स दिएछ
यो लाइसेन्स नम्बर सो भइरहेछ 1147/073/074। यो मेन पावरको लाइसेन्स नम्बर छ। जति कन्ट्याक्ट नम्बर छ सबै पेपरमा सो भइरहेछ। तपाईँहरू अप्लाई गर्न चाहनुहुन्छ भने यहाँबाट कन्ट्याक्ट उठाएर यो मेन पावरसित चाहिँ अझै जानकारीहरू अझै इन्क्वायरी गर्न सकिन्छ। साथीहरू, आजको यो भिडियोमा दुबईको 5 स्टार होटलको डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। साथीहरू, तपाईँहरूलाई भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.